आज 2025 सालको मे 26 तारिकका दिन नेप्से परिसूचक 5.21 अङ्कले घटेर बन्द भएको छ। वास्तवमा आज नयाँ गभर्नर आइसकिसकेपछि यो मौद्रिक नीतिको तेस्रो समीक्षामा जुन सेयर बजारको जोखिम थियो, जुन कर्जाको जोखिम, त्यो जोखिमलाई 125बाट 100मा झारिसकेपछि धेरैले आज बजार पोजिटिभ सर्किट लागेर हल्ट हुने अपेक्षा गरेका थिए, तर त्यो अपेक्षा विपरीत आज बजार चाहिँ नेगेटिभ भएर बन्द भएको छ। बजार दिनभरि जस्तो पोजिटिभ नेगेटिभ भइ नै रह्यो, तर अन्त्यमा नेगेटिभमा बन्द भएको छ। र यसो हुनुको मुख्य कारण चाहिँ के छ भन्दाखेरि पनि अब आउँदै गरेको बजेट जुन छ त्यस बजेट मार्फत चाहिँ जुन सेयर बजारमा क्यापिटल गेन ट्याक्स जुन लाग्छ, त्यो क्यापिटल गेन यदि सेयर नाफामा बेच्यो भने त्यो नाफामा लाग्ने जुन ट्याक्स छ त्यो ट्याक्स चाहिँ अहिले एक वर्षभन्दा घटी सेयर आफूसँग राखेर बेच्दा 7.5% व्यक्तिको हकमा र एक वर्षभन्दा बढी राखेर लङ टर्म होल्ड गरेर बेच्दाखेरि 5% ट्याक्स लाग्ने नियम छ व्यक्तिको हकमा। र त्यो नियम चाहिँ अब चेन्ज भएर 10% ट्याक्स लाग्ने भन्ने जुन एउटा गाईगुई हल्ला बजारमा चलेको छ, त्यो बजार हल्लाका कारणले गर्दा आज समग्र बजार घटेको हो भन्ने धेरै मानिसहरूको अनुमान छ। तर यो जुन ट्याक्स क्यापिटल गेन ट्याक्स छ त्यो ट्याक्सलाई चाहिँ 5% र 7.5% सट्टा 10% गरे पनि तर त्यसलाई नै अन्तिम कर मानिदिने हो भने फेरि सेयर बजारमा लगानी गर्ने लगानीकर्ताहरूले खासै विरोध गर्ने छैनन्, आपत्ति हुने छैन र यो बजारको उत्साह फेरि मर्ने छैन। त्यसैले गर्दाखेरि 10% कायम गरे पनि त्यो 10%लाई नै अन्तिम कर मानिदिने हो भने सबै लगानीकर्ताहरू सायद खुसी नै हुन्छन् र बजार अझ दीर्घकालीन ढङ्गले मजबुत भएर अगाडि बढ्नलाई सहयोग पुग्छ जस्तो मलाई चाहिँ लाग्छ। हस्, धन्यवाद, नमस्ते।